साथीहरू, र आज चाहिँ म फेरि एउटा हाम्रो पुर्बिचौकि गाउँपालिका वार्ड नम्बर 7 यो दिएको दृश्य, पुर्बिचौकि गाउँपालिका वार्ड नम्बर 7 पोखरीको टिमुर्द टोलमा पर्ने पोखरी टिमुर्द सडक परियोजना, ग्रामीण सडक परियोजना हो। यो चाहिँ कस्तो भन्दाखेरि विक्रम सम्वत 2068 देखि नै गुजियाना इन्टरनेसनल नेपाल पोखरीको त्यो प्रतिवेदन अनुसार चाहिँ विक्रम सम्वत 2067 68तिरदेखि नै सुरुवात गरिएको, 68देखि त्यसपछि 70 क्रमशः बिस्तारै वडा र गाउँपालिकाको बजेटमा निर्माणाधीन यो सडक खण्ड हो। यो चाहिँ अब हाम्रो लगभग 10 वर्षभन्दा धेरै भइसक्यो। विगतमा चाहिँ विभिन्न समस्याहरू झेल्दै, विभिन्न कुराहरूको सामना गर्दै अथवा विभिन्न कालखण्डहरूमा चाहिँ विभिन्न किसिमका अवरोधहरू, विभिन्न क्षेत्रका मानिसहरू, विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू अथवा त्यो विकासमा चाहिँ अकर्मण्यता ल्याउने विभिन्न व्यक्तिहरूको अवरोध पछि यो अवरोधलाई चाहिँ पार गर्दै अहिले चाहिँ हाम्रो सडक चाहिँ पूर्ण निर्माण हुने सम्भावनामा छ। यो चाहिँ अब सुरुवात भइ नै सकेको छ। यसमा चाहिँ के छ भने हामी विकासका लागि हाम्रा विकासका कुराहरू गर्छौँ, हामी विकासका लागि राजनीतिमा जान्छौँ, हामी विकासका लागि राजनीतिमा प्रवेश गर्छौँ, हामी विकासका निम्ति नै राजनीति भन्छौँ। तर हाम्रो राजनीतिले चाहिँ कता कता विनाशको काम पनि गरिरहेको छ र यो विनाशको काम गर्दाखेरि चाहिँ यसले हामी स्वयंलाई नै असर गर्छ, हाम्रो गाउँलाई नै असर गर्छ र हाम्रो टोललाई नै असर गर्छ। हामीले चाहिँ कुनै व्यक्तिको कारणले चाहिँ कुनै विकास परियोजनामाथि अवरोध पुर्याउनु भनेको त्यो व्यक्तिलाई मात्र घाटा होइन, हाम्रो व्यक्तिगत झैझगडाका कारणले चाहिँ विकासमा कुनै अवरोध हुनु हुँदैन। यसरी चाहिँ हाम्रो गाउँ समाज बिग्रिन्छ। त्यसो भएको हुनाले अब चाहिँ यो कार्य चाहिँ निर्माणाधीन छ, यो पूर्ण रूपले बनोस् भन्ने मेरो शुभकामना छ र हाम्रो वडा र गाउँपालिका सरकारका जिम्मेवार नेतृत्वहरू अहिले जुन यो कामलाई पूर्णता दिने अभ्यासमा हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा अथवा आउँदो समयमा अथवा वर्तमान समयमा चाहिँ यसमा कुनै पनि अवरोध नआओस् र कसैले पनि यसमा कुनै पनि अवरोध नपुर्याउनु भन्ने मेरो मनोकामना हो। र यस्तो विकासको काममा चाहिँ अवरोध पुर्याउनु भनेको त्यो आफैलाई नै घाटा गर्नु हो, यो आफैलाई चाहिँ नोक्सान हो। जसरी विगतमा चाहिँ यो सडकमा चाहिँ विभिन्न कामका विभिन्न किसिमका चाहिँ अवरोधहरू ल्याई अकर्मण्यताहरू आए, त्यसै गरी वर्तमान अवस्थितिमा पनि यस्ता अकर्मण्यताहरू नआउन् भन्ने म सबैमा अनुरोध गर्दै र सबैमा यो यस्ता अकर्मण्यताबाट दूर रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र यो अकर्मण्यताको यात्रातिर नजाउँ भन्ने अपिल गर्दै सम्पूर्णमा अहिलेलाई बिदा हुन्छु। धन्यवाद।